यो बालेनको फलोवर्स भ्युवर्स भनेको सबै फेक हो, यो भनेको सबै बुस्टेड हो। बुस्टेड त तिम्रा गफ हो क्या। अहिलेसम्म तिमीले बुस्टेड गफ दिएर नि हामीलाई पङ्गु बनाएको हो होइन। हामीले त एउटै मात्रै मान्छे भेटेको छ जसले यो नेपाल अब बनाउँछ, त्यही मान्छेको पछाडि हामी छौँ। यस्तो खालको चाहिँ धुलो उडा जस्तो उडाइदिन्छु रे यार, यो कहाँबाट ल्याएको, बुस्टेड गरेर ल्याएको, लाज हुँदैन? अति भयो, अत्याचार भयो के, अत्याचार भइसकेपछि सकिन्छ। हेर्नुहोस् कस्तो लाजा मर्दो घिनलाग्दो कुरा, एउटा म्याचिङ नहुने कुरा। त्यही भएर 4 क्लासको मान्छेले यो देश चलाइराखेको छ क्या। म मोबाइलको मेकानिक, आज 58 सालमा मोबाइल छिरेको भए त्यही दिनदेखिको मिस्त्री हो। फेक आइडी कस्तो हो, बुस्टेड कस्तो हो, म तपाईँलाई सिकाइदिन्छु क्या। बुस्टेड आइडीमा तपाईँको त्यसमा चाहिँ भ्युवर्स चाहिँ भरेर जान्छ, लाइक पनि हुँदैन, कमेन्ट पनि हुँदैन। यो सबै आफै सक्ने माल हो। कमिलाको काला आयो भने पखेटा उम्रिन्छ रे, स्याललाई दशा लाग्यो भने असन छिर्छ रे।
भनेपछि
के हो यार, यसै गरी नेपाललाई जहिले पनि कुरूप बनाएर अहिलेसम्म तपाईँले सिद्ध्याएरै छोड्ने। यो म सेतो सर्ट लगाइरहेको छु, यसमा काहीँ पनि दागै छैन है। त्यो क्लियर मान्छे हो बालेन होइन। उहाँसँग चाहिँ यो देशप्रति म अलिकति खान्छु, म अलिकति गर्छु, केही बेनिफिट लिन्छु भन्ने उहाँको काहीँ हिस्ट्रीमा लेखेकै छैन। यो नेपाली जनता भेडा हुन्, माइन्ड नगर्नु होला। फेरि ऊ त्यो घर हेर्नुहोस् त, जगबाट जान लागिसकेको छ त, अब टेटो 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 परेर गइसकेको छ है। यो आँगनमै भङ परे पनि सबै सबै आफ्नै ओछ्यान बगाएर गएपछि मात्रै जुर्को उठ्ने खालको रहेछ कि नेपाली।
होइन नेतालाई
र काठमाडौँको मुटुमा फेरि महानगरपालिकाको गेट यहीँ रहेछ। यो भ्रम के पार्दा रहेछ भने छ नि, यो काम पनि बालेनलाई नै अफजोस जाओस् भनेर भनेको रहेछ क्या खास। अब बालेनको कुरै नगरिकन त हुँदै हुँदैन, किन कुराले मात्रै पिट्ने, गफै मात्रै गर्ने। गफ त आज 34-35 वर्षदेखि उहाँले गरिराख्नु भएको छ त होइन। यो मन्त्री हिँड्दैन होला यहाँ, लाज हुँदैन?
राजधानीको मुटु ठाउँ।
लाज भन्ने बेचेर खाइसक्यो अघि भनेपछि लाज घिन पछिको जति चलाउँदै हुनुहुन्छ त्यति उहाँहरू सक्दै जानुहुन्छ। भन्यो बालेनले एउटा चाहिँ च्यालेन्ज लिएर मलाई उहाँले भनिदिनु पर्यो कि तपाईँले कण्ठ गरेको 4वटा चिन्ह छ यहाँ, सूर्य चिन्ह, रुख चिन्ह, तपाईँको हलो, अनि पछि आएको घन्टी यथावत। अरू चिन्ह देख्ने बाबुआमालाई तपाईँको घरमा अब तपाईँले क्लास दिनुपर्छ है, किनभने लुट्नसम्म लुटिसकेका छ उहाँहरूले। गर्दाखेरि आज 52 डिग्रीको चाहिँ तापक्रममा 50 तलामाथि डोरीमा झुन्डेर प्लास्टिकको झोलामा खाना खाँदैछ तपाईँको छोराहरू। जसले भोट बेच्नुभयो 5000मा, आज रुँदै हुनुहुन्छ, पछुताउँदै हुनुहुन्छ। 5000मा भोट बेच्ने मान्छेले पनि यो देशलाई 5 वर्षसम्म रुवाएर बसेको छ, तिनले पनि त्यो कुरालाई स्वीकार गरेर आज गिल्टी फिल गरिरहेछ। अब यो गल्ती भयो भने 5 वर्ष होइन 50औँ वर्ष देश पछि जाँदैछ। हामीले काम गरेको पैसा पनि यिनीहरूले चाहिँ लुटेर खाने भइसक्यो। त्यो श्रम गरेको त तिर्छौँ नि हामी त कर, त्यो पैसा सुद्धा लुट गरेर यिनीहरूले कहाँ राखेको, स्विस ब्याङ्कमा राखिदिएको छ। लाज पचेको सरकार, लाज पचेको सडक विभाग, गाडी सरर चल्यो, बाइक सरर आयो, भित्तैभरि सबी सबी लेखेर राख्नु भएको छ।
पानको पोलमा ढल्न लागेको पोलमा होइन, भित्तामा लेखिएको छ।
अनि ढल्न लागेको पोलमा, तपाईँको आँगनमा, काठमाडौँको मुटुमा यत्रो भ्वाङ, यो कस्तो खालको टेन्डर हो, कस्तो खालको टेन्डरलाई चाहिँ यो ठेक्का दिनुभएको छ। अब डेलिगेसन सहित फेरि अर्को युवाहरू हाम्रो जुन माइतीघर मण्डलामा चाहिँ जुलुस भइराखेको थियो, अब जुलुस फेरि तपाईँको सडक विभागमा आउनुपर्ने हो कि? यो केस लिएर जान्छौँ नि हामी त, त्यहाँ भट्टाभट लेखेर दिन्छौँ, दबाब दिन्छौँ हामी यहाँ।
हो, यो मुद्दा हो, जनताको मुद्दा हो यो। होइन, जादु मन्त्र छ कि क्या, फु फा के हुँदैछ देशमा
यो सबै आफै सक्ने माल हो। यो कमिलाको काला आयो भने पखेटा उम्रिन्छ रे, स्याललाई दशा लाग्यो भने असन छिर्छ रे।
भनेपछि बालेनलाई छुयो कि कुयो?
केही गर्नु पर्दैन, छुन नि पर्दैन, केही गर्नु पर्दैन। तपाईँ चुप लगाएर बसिरहनुहोस्, आफ्नो काम गरिरहनुहोस्। तपाईँलाई रोडमा बोलाइनु छैन बालेन शाहलाई, हामीले जुलुसमा आउनु पनि भनेको छैन, केही पनि भनेको छैन। तपाईँ आफ्नो काम गर्दै गर्नुहोस्। तपाईँको प्रतिक्रिया 90% जनताले दिइराखेको छ यहाँ। हामी के को लागि बोल्न आएको छौँ? यो देशलाई विकासतर्फ गरौँ, छिटो गरौँ। साँच्चीकै भोलिपल्टदेखि यो टुकुचा गएको यत्रो घटना भएको, भोलिपल्टबाट काम सुरु गर्दै भए जनताले अलिकति विश्वास गर्ने माध्यम त बन्थ्यो नि। अनि फेरि फ्लप खाएर सडक विभाग फेरि लाजको पसारो भइदिएन। आज साँच्चीकै अजय श्रेष्ठले बोलेको त लाखौँ मान्छेले हेर्दा होला नि त।
हो।
तिनको अगाडि तपाईँले के जवाफ दिनुहुन्छ त यार? के म त्यतिकै रहर लगाएर आफ्नो पसल बन्द गरेर यहाँ बोल्न आयो र? अति भयो, अत्याचार भयो के, अत्याचार भइसकेपछि सकिन्छ। हेर्नुहोस्,
यो टुकुचाको भ्वाङ हेर्न धेरै पटक आइसक्नु भयो जस्तो तपाईँ पनि।
आज यो आउँदा त अब बाटो त सधैँ लगभग पर्छ, यो हप्तामा एकचोटि जाने आउने बाटो पर्छ, सधैँभरि निहालिरहन्छु होइन। तै पनि आज होला कि भोलि होला कि भन्दा भन्दा यो त महिनौ बित्यो होइन। साँच्चीकै उदाहरण यही छ होइन, मेरो सरकारले यो गर्यो, त्यो सरकारले त्यो गर्यो भनेर जुन खालको बहानाबाजी गरेर ठुलो ठुलो कुरा गर्छ नि, गफले पिटेको सरकार होइन, यही हो उदाहरण। यस्ता उदाहरण त एउटा नमुना मात्रै हो क्या। यही देखाउन चाहन्छु म, तपाईँहरू किन भ्रममा बस्नुहुन्छ जनताहरू होइन? उहाँहरूले केही गर्नै हुन्न क्या। उहाँहरूले गरिदिने हो भने नेपाल आज 25 वर्ष अगाडि नै अर्कै नेपाल बनिसक्थ्यो क्या। त्यसले गर्दाखेरि उहाँबाट केही हुँदैन, यो पार्टीबाट केही पनि हुँदैन, यो बहानाबाजी मात्रै हो, उहाँले मुखले पिट्ने मात्रै हो। उहाँहरूको मुखले चाहिँ तपाईँको संसार तपाईँको चाहिँ यहाँ एक घन्टा तपाईँको चाहिँ फुर्सद उहाँहरूलाई चाहिँ गफ गर्ने फुर्सद हुँदैन हेर्नुहोस् है।
अब त्यस्तै हो भने त तपाईँको यो एउटा उदाहरण, एउटा काठमाडौँको मुटुमा फेरि महानगरपालिकाको गेट यहीँ रहेछ।
अह अह
यो भ्रम के पार्दा रहेछ भने छ नि, यो काम पनि बालेनलाई नै अब्जोस जाओस् भनेर भनेको रहेछ क्या खास।
अह
अब बालेनको कुरै नगरिकन त हुँदै हुँदैन, किनभने रोडमा बसिया छु, चाहिँ गेटमा बसिया छु होइन, अब उहाँको कुरा हुँदैन, नगरी हुँदै हुँदैन।
अह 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 अह
अब तपाईँको यहाँ के खालको छ भने यो साँच्चीकै कलङ्कीदेखि काठमाडौँ सबै बालेन भनेर हेर्छ नि त, तर साँझ कहाँ कहाँ हो अझ जनताहरूलाई थाहा छैन, बिचरा विज्ञहरूलाई चाहिँ थाहा छ, साधारण मान्छेहरूलाई थाहा छैन क्या।
अह अह
पुलदेखि उता अर्कै मेयर, त्यो हात्तीगौडाको त्यो माथिदेखि अर्कै होइन, कलङ्कीदेखि यताको अर्कै छ नि त।
अह अह अह
तर यहाँ चाहिँ बाहिरबाट आएको जनताले के सोध्दो रहेछ भने सबै काठमाडौँ जति चाहिँ मेयर बालेन शाहको पर्दो रहेछ भनेर भन्दो रहेछ होइन।
अह
अब यो चाहिँ कस्तो पनि सरकारले पनि एउटा भ्रम छर्दिया हो क्या।
अह।
अब यो गाली चाहिँ उसैलाई गरोस् भने जस्तो गरेर राखेको हो यो।
अब यो तपाईँलाई के लाग्छ, राजधानीको सेन्टर पोइन्ट दरबारमार्ग नजिकै एउटा यस्तो भ्वाङलाई स्वाङ बनाइरहेको भनेर तपाईँहरू भनिरहनु भएको छ, राज्यका अरू ठाउँहरूमा झन् कस्ता होलान्? एकचोटि यो चित्रले देखाउँछ कि देखाउँदैन?
मैले तपाईँलाई एकदमै एकदम तपाईँ धेरै जानै पर्दैन क्या, यहाँबाट जम्मा काठमाडौँबाट 30 किलोमिटर धुलीखेल जानुहोस्।
अह
त्यो धुलीखेलमा तपाईँको धुलीखेल भनेको सहर होइन भने, इतिहास होइन, धुलीखेल भनेको पनि ऐतिहासिक बजार हो नि त धुलीखेल बनेपा भनेपछि।
हो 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 अह
त्यहाँबाट अलिकति तल्लोपट्टि जानुहोस्, त्यो विकराल अवस्था छ, विकराल।
अह अह
त्यहाँ तपाईँको काठमाडौँबाट 100 किलोमिटर त्यो बाटो हो, हाम्रो चाहिँ सिन्धुपाल्चोकसम्म जानुपर्ने होइन, जब 5 किलोमिटरको त्यो डिस्टेन्स छ हेर्नुहोस् होइन, त्यहाँ आज बास त्यहीँ बस्नुपर्ने अवस्था छ।
अह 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 अह
यति यति डुबेर चाहिँ त्यो हिलोमा तपाईँको त्यो असारमा के त्यस्तो हिलो हुन्थ्यो होइन, गाडी गाडी फस्या छ, एम्बुलेन्स एम्बुलेन्स फस्या, जात्रा, त्यो जात्रा यिनीहरूले हेरिराखेको छ, लाज हुँदैन यिनीहरूलाई।
अह अह अह
अनि भन्छ यार नेपाल म यसरी बनाउँछु उसरी बनाउँछु होइन, यो बालेनको फलोवर्स भ्युवर्स भनेको सबै फेक हो, यो भनेको सबै बुस्टेड हो क्या।
अह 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 अह
बुस्टेड त तिम्रा गफ हो क्या, अहिलेसम्म तिमीले बुस्टेड गफ दिएर नि हामीलाई पङ्गु बनाएको हो होइन।
अह
हामीले त एउटै मात्रै मान्छे भेटेको छ जसले यो नेपाल अब बनाउँछ, त्यही मान्छेको पछाडि हामी छौँ। र तिमीहरू साँच्चीकै कसको कति फलोवर्स नजाउँ होइन, तर 5 लाख 7 लाख भनेको एउटा चाहिँ आज मोदीको चाहिँ फलोवर्स हेर अनि तिम्रो फलोवर्स हेर, तिम्रो कति मोदीको कति होइन, र साँच्चीकै बालेनको कति।
ओहो
हिजो 79मा आएको बालेन प्रकट भएको क्या।
अह
एउटा कुरा त के सुने पनि थियो मैले मिडियामा भने, साँच्चीकै यो भर्खर आएको प्रविधिहरूमा वात्त बुस्टेड सुस्टेड गरेर त्यो केटाको फलोवर्स चाहिँ यत्रो बढ्या हो, केही पनि होइन।
अह
त्यो हेरेर कस्तो लाजा मर्दो घिनलाग्दो कुरा, एउटा म्याचिङ नहुने कुरा। त्यही भएर 4 क्लासको मान्छेले यो देश चलाइराखेको छ क्या, बोल्ती पनि त्यस्तै आउँछ क्या।
अह
साँच्चीकै बालेन शाहलाई छ नि आज मान्छेले खोजी खोजी ओरिजिनल आइडी चाहिँ कुन चाहिँ रहेछ त उनको, 2.1 मिलियन कुन चाहिँ फलोवर्स भनेर हामी खोजी खोजी फलोवर्स गरे हो नि त।
ओहो
त्यो कुनै बुस्टेड कुनै कुनै केही पनि होइन।
अह
अर्ग्यानिकमा कस्तो हुन्छ एउटा कुरा बुझिदिनुहोस् तपाईँले है।
ओहो ओहो
म सामाजिक सञ्जाल चलाउने मान्छे, अर्थात् म मोबाइलको मेकानिक, आज 58 सालमा मोबाइल छिरेको भए त्यही दिनदेखिको मिस्त्री हो, मोबाइलको अन्ध्रभुँडी सबै म केलाइदिन्छु क्या।
अह अह अह
मसँग आउनुहोस् तपाईँ डिबेट गर्नुलाई क्या, फेक आइडी कस्तो हो, बुस्टेड कस्तो हो, म तपाईँलाई सिकाइदिन्छु क्या।
ओहो
बुस्टेड आइडीमा तपाईँको त्यसमा चाहिँ भ्युवर्स चाहिँ भर्र जान्छ, लाइक पनि हुँदैन, कमेन्ट पनि हुँदैन है।
अह
आज बालेन शाहले साँच्चीकै एउटा स्ट्याटस हालेको भरमा पुरै देशमा आगो लाग्छ यार, होइन, सबै आगो लागिरहेको छ।
अह अह लागिरहेछ भन्छ नि। अह
यो काठमाडौँमा मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि पुरा तमासा हुन्छ, त्यो विषयवस्तु बन्छ, चियो चर्चा हुन्छ, होटेलमा कुरा हुन्छ, रेस्टुरेन्टमा कुरा हुन्छ, चौतारोमा कुरा हुन्छ, एउटा बालेनले स्ट्याटस हालेको भरमा होइन।
अह अह अह
आज 1.5 घन्टा भाषण गर्दाखेरि पनि थु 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 गरेर हिँड्ने कसले हिँड्छ त?
हो अह
हामी जनता नै हो नि त। भनेको अर्थ के हो भने कसको लोकप्रिय के? तपाईँहरू कार्यकर्ताको लोकप्रिय हो। कार्यकर्तालाई भुँडी भराउनुहुन्छ, आफन्त नातावादलाई भुँडी भराइदिनु भयो।
अह
34-35 वर्षमा तपाईँको कार्यकर्ता 5जनाले मेरो बोस, मेरो सरकार, हजुर महाराज भनेपछि तपाईँ फुरुङ्गै माथि आउनुहोस् न जनतासँग।
अह अब तपाईँले जुन सुरु दिन हेरेको यो चित्र टुकुचा खोलाको भ्वाङ र अहिले कस्तो पाउनुभयो?
जस्तो भ्वाङ थियो त्यस्तै पाएँ,
बढ्दै गएको छ, घर भत्काउन लागिसक्यो भन्दैछ जनताहरू।
लागिसक्यो त। ऊ त्यो घर हेर्नुहोस् त, जगबाट जान लागिसकेको छ त, अब टेढो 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 परेर गइसकेको छ है।
अह अह अह
सो त्यसले गर्दा त्यो घरलाई तानिन्छ, त्यो घरलाई तानिन्छ। अब यहाँ कुरा गर्दै जाँदाखेरि त्यो बिचको घर त कहाँबाट बन्यो त्यो त मलाई थाहा छैन, उहाँले त्यो खोजीनीति गर्नु होला होइन।
अह अह
अब निर्णय सरकार छ, आँखा बन्द गरेर बसिया छ।
अह अह अह
काठमाडौँको मुटुमा आज यत्रो बिजनेस हबमा होइन, हेर्नुहोस् त यहाँ कति गाडीको चाहिँ यतिखेर कुद्ने ठाउँ हो यो अफिसहरूलाई
अह अह करिब करिब 1.5 महिना भइसक्यो भत्किएको। तपाईँहरूको आवाज बुलन्द छ, बोलिरहनु भएको छ, तर सरकार कानमा तेल हालेर बसेको छ।
नटेरेको हो, केटाकेटी सम्झा छ।
अह
यो नेपाली जनता भेडा हुन् है, माइन्ड नगर्नु होला, फेरि हुनै रहेछ जस्तो लाग्छ क्या मलाई बेला बेलामा चाहिँ।
अह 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 अह
किन भनेदेखि छ नि, यो आँगनमै भङ परे पनि सबै सबै आफ्नै ओछ्यान बगाएर गएपछि मात्रै जुर्को उठ्ने खालको रहेछ कि नेपाली।
होइन, नेतालाई पनि गाली, जनतालाई पनि गाली गर्दा त फेरि तपाईँलाई झन् गाली गर्ला नि त।
गाली गरे के त? किनभने तपाईँ त्यही जनतालाई आज नारा त सडकमा पनि लागिरहेछ नि, नारा कसैको व्यक्तिगत नारा त होइन होला।
ओहो।
भ्रष्टाचार मुक्त नेपाल बनाऊ, 22 अरब 23 करोड राज्यको खातामा ल्याउँ, यो 5 वर्ष हदम्यादलाई खारिज गरिदिउँ, यो कसको नारा त?
होइन यो
तपाईँको हुन्छ, मेरो हुनसक्छ नि त। त्यसको लागि हामी जाँदा त जनता निर्णय भएर झ्यालबाट टुरु टुरु हेरेर बस्छ, कोही त आउनुहुन्न सहयोग गर्न भनेपछि यो देश लुट्दै जाँदाखेरि पनि उहाँहरू त हेरेरै बस्नुहुने रहेछ नि त।
तपाईँहरू यसरी बोल्दै गर्दा फेरि राज्य विरुद्धका विभिन्न मुद्दाहरू लागेर तपाईँलाई चाहिँ क्रप झ्याप बनाउला नि फेरि।
एउटा कुरा चाहिँ के हुन्छ, तपाईँले एकदमै सही प्रश्न गर्नुभयो होइन। राज्यको विरुद्धमा बोल्नको लागि तपाईँको मैले कुन हिसाबले बोलेको छु, बाटो बिग्रेको छ बनाइदेऊ,
आज यो जनताको समस्या हो, नागरिकको समस्या।
नागरिकको समस्याले आउँदाखेरि मलाई सबुत प्रमाणसहित
उहाँहरू हिँड्नु पर्दैन यो बाटो।
मैले अचम्म लागेको छ, उहाँहरू हिँड्ने बाटो होइन, यो मन्त्री हिँड्दैन होला यहाँ,
हिँड्छन् नि।
यहाँबाट सबै खालको मान्छेहरू हिँड्दैन होला, लाज हुँदैन?
सबै नागरिक हिँड्ने बाटो, राजधानीको मुटु ठाउँ।
लाज भन्ने बेचेर खाइसक्यो। अघि हामी अस्ति हामीहरू एउटा आन्दोलनमा नाङ्गो हिँड्यो किन?
हो हो, तपाईँहरूले गर्नु पनि भयो।
यो त उसलाई एउटा ऊ मात्रै हाने हो नि त हामीले। सरकार त नाङ्गो हिँडेको छ, सरकार त उल्टो बाटो हिँडिरहेको छ क्या। यिनीहरूले अब कट्टु मात्रै फुकाल्नु बाँकी छ क्या, त्यो पनि फुकालिदिन्छ यिनीहरूले। भनेपछि लाज घिन पछिको ए हेर्नुहोस्, यहाँ मलाई एकजना सरले भन्नुहुन्थ्यो क्या, के भन्नुहुन्थ्यो भने यो 1500 1600 जना चाहिँ कैदीहरू सेन्ट्रल जेलमा छन् रे, अनि बयान दिनु आउँछन् रे क्या। अनि सबैजनाले बयान दिने क्रममा के भने म त निर्दोष हजुर, परिवर्तन फसाएको भन्छ अरे क्या। त्यो 1500 जना निर्दोष अरे क्या। भनेपछि त्यो 1500 जना मान्छे तपाईँको केही न केही गल्ती गरेर प्रुफसहित आएको मान्छेले त निर्दोष छ भन्छ, यिनीहरूले लुटेर बसेको छ, यिनीहरूले दोषी म कहिले भन्छु त? यिनीहरूले त दुधले नुहाएको जस्तो खाएको छैन, यिनीहरू त भाले भएर हिँडिरहेको छ क्या। यिनीहरूलाई केही उपाय केही छैन। तर सेटअप के हुन्छ भने 77 जिल्लामा म त एउटै नारा लिएर हिँडिरहेको छु अहिले। यो 77 जिल्लामा 165 क्षेत्र छ, 165 जना हामीलाई चाहियो। देशमा 886 जना भ्रष्टाचारी लुटेराहरू सबै मिसेर बसेका छन् यहाँ। त्यसमा केही प्रतिशत राम्रो मान्छेहरू होला जो अवसर नपाएर बसेका होला, पाए त किन नखानु, अवसर खोजेर बसेका मान्छे हो होइन। तपाईँको 165 जना भयो यो देशलाई काफी छ। अब घटाइदिनुहोस्, 886लाई 165 जना घटाउनु भयो भने 752 जना पर्छ, 752 या 53 जना जम्मा बस्छ। त्यो 753 जनाले मान्नुहोस् 76देखि 1 लाखसम्म यिनीहरूले तलब भत्ता खान्छ।
राज्यका नेतृत्वहरू भनाउँदाहरू भनौँ न, एकदमै ठुला ओहदाका पार्टीका नेताहरूले यति बेला काठमाडौँका मेयरलाई घेराबन्दीमा पारिरहेका छन्। काठमाडौँ राजधानीको यो मुटु ठाउँमा भएको यो चित्रलाई चाहिँ उहाँहरूले देखेका छैनन् होला त?
होइन होइन, एकदम म क्लियर कुरा गर्दैछु होइन।
बुझाइदिनुहोस् न एकपटक यहीँबाट।
जति चलाउँदै हुनुहुन्छ त्यति उहाँहरू सक्दै जानुहुन्छ, जति चलाउँदै जानुहुन्छ त्यति सक्दै जानुहुन्छ, उपाय छैन।
बालेनलाई छुयो कि कुयो?
बालेन भन्ने पनि बालेन विचारधार, बालेन विचारधारी, म बालेन, तपाईँ बालेन, यहाँ उभिएर बस्ने साथीहरू बालेन
बालेन छुयो कि कुयो? तपाईँ पनि हो, तपाईँ पनि हो बालेन। हो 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 हो। भनेपछि अजय श्रेष्ठलाई छुयो कि कुयो?
कुयो। किनभनेदेखि म त एउटा विचार हुँ, एउटा भिजन हुँ, एउटा मिसन हुँ होइन।
ऐना, तपाईँ एउटा ऐना।
सरलकै जसले यो देशमा म अलिकति खान्छु केही गर्छु भनेर स्वार्थ लिएर आयो, त्योबाट यो देश बन्दै बन्दैन।
हो हो।
अब यो ती चिज मैले देखाएको छु यो बालेनमा है। घरिघरि कुरा गर्दा बालेनकै कुरा आउँछ हेर्नुहोस् होइन। उहाँसँग चाहिँ यो देशप्रति म अलिकति खान्छु, म अलिकति गर्छु, केही बेनिफिट लिन्छु भन्ने उहाँको काहीँ हिस्ट्रीमा लेखेकै छैन।
छैन।
यो म सेतो सर्ट लगाइरहेको छु, यसमा काहीँ पनि दागै छैन है।
हो हो।
त्यो क्लियर मान्छे हो बालेन होइन। त्यही भएर त्यस्तै मान्छेले मात्र यो देश बन्छ।
तर किन लागिरहेछन् त यति बेला राज्यका ठुला ठुला व्यक्तिहरू बालेनकै पछि राजधानीको मुटु ठाउँमा भएको भ्वाङलाई चाहिँ स्वाङ पारिरहेछन् किन?
तर त्यही कुरा त ल सक्दैन भनेर निर्णय सरकारले भनिदिनुहोस्, ल हामीले त सकेनौँ,
तपाईँहरू इँटा ढुङ्गा बोक्न आउनुहुन्छ?
यो कुरा यति मात्रै भन्यो। बालेनले एउटा चाहिँ च्यालेन्ज लिएर मलाई उहाँले भनिदिनु पऱ्यो कि ल यो काठमाडौँ महानगरपालिकालाई दिनु, साँच्चीकै म यसलाई 24 घन्टा होइन 5 दिनभित्रमा म गाडी कुद्ने बनाइदिन्छु भनेर भन्छ।
उहाँले त भत्केको भोलिपल्टै भन्नुभएको छ, सामाजिक सञ्जालदेखि विभिन्न खालका काठमाडौँ महानगर तयारी छ।
हो।